सबैले अब बिहे गर्नुपर्छ, एउटा एल्बम निकाल्नुपर्छ भन्ने कुराहरू गरिराखेका छन्। खुसी लागेको छ जे भए पनि।
खुसी मात्रै लाग्छ कि अलिकति विचार पनि गर्नुभएको छ?
बिच म त एकदम इम्प्रेस के फिदा भइसकेको छु। यही हाँसो देखेर मलाई मन पर्यो। हो सपनीमा नआइदेऊ मायालु, छिया छिया हुन्छ मन।
गाहिने दाजैले सारङ्गी रेत्दामा ढुकढुकी मेरो बढ्छ नि हेसाइले तिमीलाई देख्दामा।
आहा,
म तिमीलाई साह्रै मन माया गर्छु होइन, तिमीले के छ विचार छ कि छैन?
अब मन पराउने मान्छेले होइन लजाए भन्छ, मलाई थाहा छैन भनेपछि तिमीले मलाई साँचो माया गर्छौ भन्ने थाहा भयो मलाई, अनि खुसी लाग्यो।
हो, आए हाय हाय भन्ने रे क्या, गल्ती होला नि फेरि, मिस्टेक होला।
म धेरै ह्याप्पी छु तिम्रो साथ पाएर।
हो ल, म पनि धेरै खुसी छु होइन।
सधैँभरि खुसी राख्नु नि, फेरि सधैँभरि खुसी राख्नु है।
पछि इता बुगाने हो।
यता त होइन, आफूले नखाएर भए पनि अरूलाई खुवाउने चाहिँ यहाँको बानी छ कि, त्यही भएर यो बानी चाहिँ मलाई मनपर्छ एकदमै यहाँको चाहिँ।
हो लास्ट
अनि एक नम्बरमा स्माइल चाहिँ मनपर्छ मलाई, हाँसो चाहिँ मनपर्छ एकदम।
हाँसो मनपर्छ। आहा, किन?
धेरै नहाँस के, अस्ति भर दादा हाले होइन फेरि खस्ला के।
हो र। हे हिँड्छौ सधैँ झपक्कै सुन लाएर, सुन लाउनेलाई सकिन गुण लाएर, सल्लाह ढुपैले सल्लाह ढुपैले निद्रामा नि ब्युझायो तिम्रै रूपैले सल्लाह धुपैले।
आहा, ल है, ल है, ल है, ल है। दर्शकबिन, तपाईँले फ्रेममा देखिसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ, रोल्पाली करिस्मा मगर र त्यसै गरी रोल्पाली दाई हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद है।
नमस्कार।
एकदम आज चिसो चिसो पनि मौसम छ होइन, तपाईँलाई जाडो भएको छैन?
चिसो छ, अब जाडो भएको छ। इन्टरभ्यू भनेपछि त म त जाडो भए पनि अरू डुग्री डुग्री आएँ कि।
अनि रोल्पाली दाई अघिदेखि कामिरहेको जस्तो लागिरहेको छ मलाई।
काममा छैन अलि ओके छु।
अहिले चाहिँ तातो भयो होला जस्तो मैले चाहिँ त्यो फिल गरेँ।
हजुर हजुर, अलिअलि भएको छ भनेर।
के छ अरू हालखबर?
एकदमै राम्रो छ, ओके छ भन्नुहुन्छ।
के छ हाम्रो?
एकदमै ठिकै छ, राम्रै छ।
एकदम ठिक छ। दिनहरू कसरी बितिरहेछन्?
ठिकै ठिकै छ अहिले त, राम्रै छ अहिले।
युट्युबमा तपाईँहरूको भिडियो आइसकेपछि तपाईँले त्यो कमेन्ट चाहिँ कतिको हेर्ने गर्नुभएको छ?
अब ठिकै ठिकै हेरिरहेको छ हामीले।
कस्तो ठिकै ठिकै हुन्छ नि फेरि।
अब के गरेको छ, कसले के गरेको छ, कमेन्टहरू हेर्छौँ होइन। प्रायः जस्तो अब यहाँसँग हाम्रो राम्रो जोडी छ होइन। सबैले अब बिहे गर्नुपर्छ, एउटा एल्बम निकाल्नुपर्छ भन्ने कुराहरू गरिराखेका छन्। खुसी लागेको छ जे भए पनि।
खुसी मात्रै लाग्छ कि अलिकति विचार पनि गर्नुभएको छ?
विचार चाहिँ अब पछिका दिनमा सोचौँला नि है, अहिले चाहिँ नसोचौँ त्यस्तो
पछि उमेर ढल्किन्छ कालले पर्खिन्छ भन्ने गीत छ नि, सुन्नुभएको छ नि?
होइन। उमेरका साथसाथै अब कलालाई पनि अगाडि बढाउनु पर्छ, त्यस कारणले गर्दाखेरि चाहिँ कलालाई अगाडि, त्यसपछि बिहे भन्ने चिज अलिक पछि नै गरौँला, केही वर्षपछि है।
अनि हाम्रो रोल्पाली सरको के छ त विचार यसमा? तपाईँको हाँसै मिठो के?
हाँसो देखेर त फिदा भएको छन् मान्छेहरू।
ओके
तपाईँ चाहिँ कतिको फिदा हुनुभएको छ?
म त एकदम इम्प्रेस के, फिदा भइसकेको छु। यही हाँसो देखेर मलाई मन परेको।
सपनीमा देख्नु भएको त छैन नि उहाँलाई?
सपनीमा त कहिले कसो देख्छु,
के भगवान्ले
सपनीमा पनि देख्नुहुन्छ?
देख्छु नि, निद्रै लाग्दैन मलाई रातभरि सम्झना आएर।
ओहो, उहाँलाई सम्झना आएर है।
अनि
तपाईँले कतिको मिस गर्नुहुन्छ उहाँलाई?
ठिकै ठिकै मिस गर्छु।
ठिक ठिकै पो हो। गीत सुनौँ न तपाईँको सुरुमा पहिला,
ल अब के गीत सुनाउने त?
त्यस्तो मिठो रोमान्टिक लभ सङ।
सपनीमा नआइदेऊ मायालु, छिया छिया हुन्छ मन। हो सपनीमा नआइदेऊ मायालु, छिया छिया हुन्छ मन। बिर्सु भन्छु विगतका दिनहरू, बिर्सु भन्छु विगतका दिनहरू, सम्झी सम्झी रुन्छ मन, सम्झी सम्झी रुन्छ मन। हस् त, धन्यवाद।
सपनीमा नआइदियो भनेर फेरि पनि त उहाँले चान्स मारिरहनु भएको छ क्या कुराकानी यहाँ भन्दाखेरि।
ल ठिक छ। गाहिने दाजैले सारङ्गी रेत्दामा, गाहिने दाजैले सारङ्गी रेत्दामा, ढुकढुकी मेरो बढ्छ नि हेसाइले तिमीलाई देख्दामा, ढुकढुकी मेरो बढ्छ नि हेसाइले तिमीलाई देख्दामा, तिमीलाई देख्दामा।
आहा, हो र होइन होला
सानो है छुक्कामा
आहा, यसै बिचमा एउटा सायरी पनि जाओस् न करिस्माजीको लागि।
सायद उता
म सायरी। सायरी।
आहा,
के भन्ने होला, सायरी पनि थिएन भने।
मान्छे हेर्दा यति राम्री राम्री भन्नु न।
मान्छे हेर्दा यति राम्री राम्री देख्दै तिमीलाई कौलो त रहेछौ तिमी धेरै चाम्री, अरे बन्ने विचार छ कि क्या हो हाम्री।
अझ ओ नो दामी एकदम।
दामी लाग्यो यति मात्रै। अनि
यति राम्रै हुनुहुन्छ, गीत पनि मिठो गाउनुहुन्छ तपाईँले है, यसो डान्स पनि गर्नुहुन्छ तपाईँले?
हजुर डान्स गर्छु।
डान्स पनि गर्नुहुन्छ। यसो फिल्ममा खेल्ने रहर छ कि छैन तपाईँलाई?
अब रहर त धेरै हुन्छ होइन मान्छेको, अब पुरा हुन्छ कि हुन्न त्यो आफ्नो होइन, आफूले हेर्नुपर्ने हो त्यो त। अब गर्ने सोच छ, अब बिस्तारै होइन, भर्खर भर्खर अब सिक्दैछु गर्दैछु, अब हेरौँला नि।
कहीँ कतैबाट अफर आएको छ कि छैन तपाईँलाई?
फिल्ममा चाहिँ आएको छैन, यसो म्युजिक भिडियोहरूमा चाहिँ आउँछ, अनि कहिले कस्तो गर्छु म्युजिक भिडियोहरूमा गर्छु, अनि कहिले कस्तो पैसा धेरै मिल्ने भन्छन्, त्यो सकिन्न।
पैसा आफैले लगानी गर्नुपर्ने?
अनि पहिला पहिला त्यही त हो नि जसलाई पनि होइन।
ओहो, भनेपछि तपाईँले पारिश्रमिक लिनु भएको छैन, दिनु भएको छ।
पहिला चाहिँ दिएको हो, अहिले चाहिँ भिडियो गरेको पनि छैन, अनि दिएको पनि छैन, लिएको पनि छैन अहिले चाहिँ।
तपाईँलाई चाहिँ यो क्षेत्र कस्तो लाग्छ नढाँटी भन्नुपर्दाखेरि?
मलाई चाहिँ राम्रै लाग्छ, किनभने मेरो सानैबाट यही सोच भएको कारणले गर्दाखेरि होला होइन, मलाई चाहिँ एकदमै मनपर्छ डान्स भन्ने बित्तिकै म होइन बरु सुत्दैन कि रातभरि, यस्तो डान्स गर्छु कि म।
ए राति सपनामा, राति सुत्दाखेरि पनि डान्स गरेर सुत्ने हो?
डान्स त्यस्तो भने डान्सहरू दिमागमा खेलिरहन्छ कि होइन, के गर्ने हो अब भोलिका दिनहरूमा, कसरी अब मेरो जिन्दगी बित्छ, अनि मैले यो कलालाई कसरी अगाडि प्रस्तुत गर्ने हो, कुन ठाउँमा के गर्ने हो होइन, मलाई यसमा सल्लाह सुझाव मिल्ला कि नमिल्ला, मलाई दर्शकहरूले रुचाउलान् कि नरुचाउलान् भन्ने कुराहरू चाहिँ अलि मनमा खेल्छ कि।
स्टेपहरू खेल्छ होला है?
अनि किनभने मभन्दा त धेरै सयौँ कलाकारहरू छ नि त होइन, अनि यो क्षेत्रमा त धेरै मोडेलहरू गाउँबाट सपना बोकेर आएका छन्, अनि मभन्दा धेरै खतरा खतरा डान्स गर्नेहरू होला। त्यही भएर चाहिँ अनि कहिले कस्तो चाहिँ सायद हुन्न होला होइन, यो क्षेत्रमा धेरै मान्छेहरू पनि छन् मभन्दा धेरै कला भएको भन्ने लाग्छ। एउटा मैले सोच्दाखेरि चाहिँ सायद कसैको सपोर्ट पाएँ भने यसै गरी मलाई दाइहरूले होइन मिडियाहरूमा अवसर दिनुभयो भने चाहिँ सायद केही गर्छु कि भन्ने आश पलाउँछ मनबाट छ नि।
मनमा आशै छ। अहिले चाहिँ के काम गरिराख्नु भएको छ?
अहिले चाहिँ हाल चाहिँ डोरीमै गरिराखेको छु। अब
भनेपछि दोहोरी साँझमा काम गर्नुहुन्छ। के के हुन्छ त्यो काम गर्नुपर्ने?
डोरीमा त अब खास गरी चाहिँ म डान्स गर्छु होइन, डान्स गर्छु अनि साथै गीतहरू पनि अलिअलि प्र्याक्टिस गाउने कोसिस,
हाम्रो रोल्पाली दाईलाई पनि यसो दोहोरी साँझमा भित्रायो भने नि तपाईँहरूले।
अब कोसिस गर्दैछु। अब यहाँले चाहिँ मसँगै गर्ने भन्ने कुरा गर्नुहुन्छ होइन दोहोरी, अनि त्यसपछि साउ चाहिँ अब प्रोग्राममा जानुभएको छ, अनि त्यही भएर चाहिँ अहिले चाहिँ साउ नआउँदासम्म चाहिँ केही हुन्न होला कि सायद होइन, मैले मात्र भनेर हुँदैन होइन, सबैको कुरा मिल्नुपर्छ। त्यही भएर चाहिँ गुरु आएपछि नै हुन्छ होला सायद, कुरा गरिदिन्छु, सकेसम्म मसँगै काममा लगाउँछु।
भनेपछि दुवैजना अब सँगै बसेर काम गर्दा झन् रमाइलो होला नि तपाईँहरूको बिचमा।
खै अब रमाइलो होला कि नहोला, खै पछि हेरौँला अब।
अघि किन आज तपाईँ सेन्टी मुडमा हुनुहुन्छ? अलिकति हुन्छ नि जाडो भएर
जाडो भयो होइन यस्तो होइन, अब उहाँको कुरा सुनेर यस्तो मलाई यस्तो एकदम टोलाउन मन लाग्यो,
एकदम भावुक हुनुभयो क्या हो तपाईँ?
त्यस्तै भन्नुपर्छ हजुर, टोलाउनु मन लाग्यो होइन।
किन र त्यस्तो के भनेर मैले
तपाईँ सधैँ रमाइलो गर्ने मान्छे, यसो रमाइलो गफगाफ गर्नुहोस् न तपाईँहरू।
अनि
अनि हो र, अनि के छ त, म यहाँ सन्चै छौ खाना?
एकदम सन्चै छु, बाँचेकै छु।
अरे हो र, मेरो मायाले मेरो माया लाग्छ र धेरै यस्तो भिखारी मान्छे पछि नलाग, फेरि भिखारी नै होला नि फेरि।
अनि तिम्रो मायाले अनि लास्टै लाग्छ नि मलाई त। भिखारी त कहाँ, अनि भिखारीको के मन हुँदैन र, माया हुँदैन र?
इँटा भट्टामा काम गर्ने मान्छेसँग यस्तो गर्नु न के, पछि इँटा बोक्न पर्ला नि फेरि डोरी साँझमा नाच्ने होइन।
त्यस्तो होइन, सबै थोक होइन, त्यो अनुहार होइन के, अनुहार हेरेर माया हुँदैन होइन, मन सफा हुनुपर्छ, अरू केही पनि चाहिँदैन मलाई त।
कस्तो देखेर मन सफा भएको
किनभने आफू जस्तै लाग्छ मलाई त तिमी, एउटै गाउँठाउँको होइन, एउटै क्षेत्रमा लाग्ने होइन, कुरा बुझ्ने होइन, दुःख सुखमा साथ दिने त्यस्तो लाग्छ कि मलाई मान्छे चाहिँ गुड लाग्छ।
हो? अरे हो र,
त्यही भएर त म पछि परेको अरे के।
ल ठिक छ, एकदम राम्रो। कहाँ पछि अगाडि छौ नि, म लगिहाल्छु तिमीलाई अगाडि त्यहाँ भनेर क्या, म गएँ भने अरे।
ल अझ अझ अझ
तपाईँ अभिनय पनि गर्नुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ कहिलेकाहीँ फाटोफुट्ट?
फाटाफुटा चाहिँ गर्न आउँदैन, यस्तो के गर्ने आउँदैन।
म तपाईँलाई एउटा अभिनय आज अलिक थोरै दिन्छु, तपाईँ त्यो विषयमा गर्नुपर्छ तपाईँहरू दुईजनाले, हुन्छ?
ल
हजुर हुन्छ हुन्छ ल
आज चिसो चिसो मौसम चाहिँ अलिकति रोमान्टिक मुड पनि छ होइन,
भइहाल्छ नि,
हजुर
तपाईँले उहाँलाई प्रेम प्रस्ताव राख्नु पर्यो अरे।
ल।
नलजाउनु हौ।
I love you Karishma, के छ हालखबर?
यो त अलि भएन, अलि डाइलग थोकौँ न हौ रोल्पाली दाई।
यो त नर्मल भयो हुन्छ नि, सायरीबाटै आकाशको तुन तारा झारिदिन्छु भन्नु पर्दैन, म तिमीलाई आइफोन दिन्छु भनेर दिनु पऱ्यो नि अलिअलि।
अनि
ए रेशमा यार भनेर क्या कति भरोसा गर्ने आउँदैन कि कुरा यो। हेर रेशमा, अब म तिमीलाई साह्रै मन माया गर्छु होइन, तिमीले के छ विचार छ कि छैन?
अब मन पराउने मान्छेले होइन लजाए भन्छ, मलाई थाहा छैन, भनेपछि तिमीले मलाई साँचो माया गर्छौ भन्ने थाहा भयो मलाई।
हो, आए हाय हाय भन्ने रे क्या, गल्ती होला नि फेरि, मिस्टेक होला।
अनि खुसी लाग्यो, म धेरै ह्याप्पी छु तिम्रो साथ पाएर।
हो ल, म पनि धेरै खुसी छु होइन।
सधैँभरि खुसी राख्नु नि, फेरि सधैँभरि खुसी राख्नु है।
पछि इता बुगाने हो।
यता त होइन,
अरे त्यो के मायालाई जीवन गर्नुपर्छ।
गरौँला नि, बिस्तारै गरौँला, पछि गरौँला, अहिले चाहिँ गर्दैन।
अरे अरे पछि हालतको के थाहा हुन्न,
अझ अझ
गित्ता बोकाउला ढाड खुल्काउला मजा गराउला, के त।
थोरै अलिकति नाच, तपाईँलाई नाच्न मन लागिरहेको जस्तो लाग्यो मलाई। उहाँले गीत गाइदिनुहुन्छ, तपाईँ थोरै नाचिदिनुहोस् त्यो स्टेपमा,
ल ल
ल
अलिक तातो पनि हुन्छ क्या।
ल गीत गाऊँ न।
के गीत गाउने हो? हे भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ओ हे बरै हे बरै सालको पात तपरी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
छोटो भयो कि अझै नाच्न मन लाग्थ्यो मलाई,
वाह।
अनि उहाँको चाहना त पुरा गरिदिनुहोस् न, पछि लभ परेपछि के गर्नुहुन्छ?
कस्तो चित्तै बुझेन। अनि अनि
हे हे हिँड्छौ सधैँ झपक्कै सुन लाएर, सुन लाउनेलाई सकिन गुन लाएर, सल्लाह ढुपैले सल्लाह ढुपैले निन्द्रा मनी ब्युझायो तिम्रै रूपैले, सल्लाह धुपैले निन्द्रा मनी ब्युझायो तिम्रै रूपैले।
अहो ल है ल है ल है ल है।
भयो अब कुनै कुरा
चित्त बुझ्यो, बल्ल चित्त बुझ्यो मेरो।
चित्त बुझ्यो। उहाँको तपाईँलाई मनपर्ने बानी चाहिँ के हो?
यहाँको मलाई मनपर्ने, यहाँको चाहिँ सबैलाई माया गर्ने होइन, सबैलाई साथ दिने होइन, अब दुखी
सबैलाई साथ दिएर सबैलाई माया गरेर त कहाँ पुग्छ त नि?
जे भए पनि दुखी भएको मान्छेलाई चाहिँ हँसाउने के यहाँको बानी चाहिँ एकदम मनपर्छ मलाई।
आफू दुखी भएर पनि अरूलाई हँसाउने है,
अनि सबैलाई राम्रो सोच्ने होइन, आफूले नखाएर भए पनि अरूलाई खुवाउने चाहिँ यहाँको बानी छ के। त्यही भएर यो बानी चाहिँ मलाई मनपर्छ एकदमै यहाँको चाहिँ।
लास्ट।
अनि एक नम्बरमा स्माइल चाहिँ मनपर्छ मलाई, हाँसो चाहिँ मनपर्छ एकदम।
हाँसो मनपर्छ। आहा, सबैलाई मनपर्छ हाँसो है।
धन्यवाद छ।
ल thank you.
तपाईँलाई चाहिँ उहाँको के मनपर्छ?
Dimple मनपर्छ, दुईवटा गालामा डिम्पल।
त्यस्तो नभनौँ न हौ,
ल ठिकै छ यार, कानाले चोबे हो कि हो भनेर
तिमीले चोपिदिएको हो।
म पनि बनाने भन्छ, यस्तो गरेर हुने हुन्न, गालामा च्याउरे पर्छ यार। मेरो गाला यस्तो बनाने भन्छ होइन, यस्तो यस्तै पर्छ, के गर्ने अब, आफ्नो त बन्दैन, ठिकै छ। डिम्पल
बन्ला नि भोलि पर्सि छोराछोरीको होइन।
हो हो।
ओहो हो नि होइन, मलाई पनि अब के चाहियो सेटै हो, अहिले से बच्चा बच्ची त सेट हो निक्ल्यो भनेर खाली
अनि
अझ
गाला निक्ल्यो भनेर क्या मजा गरेर अनि सानो लिनु होला होइन दुःख।
खेमु धेरै नाच्छ के, अस्ति भर दादालाई होइन फेरि खस्ला के।
किन हो र, कहाँ डाँडा हालेर यार।
तपाईँहरू दुईजना सँगै हुनु भने कतिको रमाइलो हुन्छ?
अब सँगै भन्नाले
मतलब भेट हुनुभयो भने कतिको रमाइलो गर्नुहुन्छ भन्न खोजेँ?
भेट भयो भने त धेरै खुसी हुन्छु नि।
धेरै खुसी। ए रमाइलो चाहिँ अलिकति के विषयमा रमाइलो हुन्छ?
अनि
हाँसो मजाक पनि त होला नि।
यसो मजाकहरू गर्ने, जिस्किने होइन, ख्यालठट्टा गर्ने अनि मजाकहरू उडाउने होइन, यस्तो चाहिँ गर्न मन लाग्छ यहाँसँग भेट हुँदाखेरि चाहिँ मलाई। किनभने यहाँ प्रायः हाँसिरहने के, जतिखेर भए नि दुःख मनमा लुकाए पनि किन खै बाहिर रूपमा एकदम हाँस्ने के, पर्छ दुःख पोख्नुपर्छ होइन, हाँसेर मात्र हुन्छ
अरे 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 अरे
दुःख पोखे पो अरूलाई थाहा हुन्छ, आफ्नो मन पनि अलिकति।
र। अनि सपोर्ट गर्छन्, माया गर्छन् होइन, अनि त्यही भएर धेरै हाँस्ने र फेरि दाँत झर्दा
लास्टमा ठोकिदिएर एउटा डाइलग।
दुईजना रोल्पाली रोल्पाली है।
रोल्पाली भएर त मिलेको होइन र।
ए तपाईँ घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो चाहिँ मम्मी होइन, ड्याडी, त्यसपछि दुईवटा भाइ हुनुहुन्छ अहिले, अनि म छु। अनि
तपाईँ काठमाडौँ हुनुहुन्छ, उहाँहरू चाहिँ रोल्पामै हुनुहुन्छ?
गाउँमै हुनुहुन्छ।
ए तपाईँ चाहिँ काठमाडौँ के भनेर आउनुभयो?
काठमाडौँ चाहिँ म यही यसकै सिलसिलामा आएको, डान्सकै लागि होइन, डान्स गर्ने, गाउने, नाच्ने होइन भनेर नै आएको म गाउँबाट काठमाडौँ।
जे होस् मम्मीको सपोर्ट छ, तपाईँ यो क्षेत्रमा होइन अगाडि बढ्नु होला, तपाईँको प्रगतिका पाइलाहरू लम्किरहन्, भविष्यमा राम्रो भएको हामी पनि देख्न पाऊँ।
हजुर
पानी पनि परिरहेछ, अन्तिम अन्तिम पनि गरौँ है।
हजुर,
ल हस् हुन्छ।
केही
पानी पनि परिसक्यो, जाडो नि भइसक्यो।
केही छ भन्नुपर्ने?
के भन्न चाहन्छु भन्दाखेरि एकदम सर्वप्रथम त तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। यो नाम पनि के हो थाहा, A1 television हो कि के होइन, सबैलाई मेरो एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु।
साइनिङ नेपाल म्याग्नेटिक टेलिभिजन हो।
आज मलाई यो अवसर दिनुभयो होइन, विशेष गरी यहाँ खेम दाईलाई धन्यवाद दिन चाहन्छु, यहाँले मलाई अवसर दिनुभयो होइन, तपाईँहरूलाई चिनजान गराइदिनु भयो होइन, तपाईँहरूले इन्टरभ्यू लिन आउनुभयो। अनि साथै जतिपय होइन, जतिपय देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू होइन, लगायत आमा बुवा हुनुहुन्छ होइन, जसले यस च्यानललाई हेरेर बस्नु भइरहेका हुनुहुन्छ त्यहाँहरूलाई सबैलाई यो हाम्रो भिडियो, यो भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला, लाइक सेयर कमेन्ट सबैलाई दिनुहोला होइन, सम्झिनुहोला, एकदमै माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला भन्दै म धन्यवाद दिन चाहन्छु।
एकमुष्ट धन्यवाद।
नमस्ते।
म पनि त्यही भन्न चाहन्छु है, जो उसले भन्यो त्यही हो।
मेरो पनि त्यही है लास्टमा। ल रमाइलो।
एकदम।